दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृंखलामा मसँग मेरो विशेष अतिथि हुनुहुन्छ कुलबहादुर घले। कुलबहादुर घलेसँग म आज हिँड्दै हिँड्दैको शृंखलामा चाहिँ जुन गजे घले जुन भिसी विजेता हुनुहुन्छ उहाँको शालिग बेलायतमा बनाउँदैछ भन्ने कुरा मैले सुनेको थिएँ र त्यही शालिगको बारेमा छोटो कुराकानी गर्नेछु। कुलजी, तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
हजुर नमस्कार समस्त दर्शक वृन्दहरूमा अनि प्लस मिलन गुरुजीलाई, यो गोर्खा मिडियालाई पनि हाम्रो यो सानो कभरेज गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर भाइ, अब हामी सिधै कुराकानीतिर जाउँ। मैले सुनेको थिएँ हाम्रो भिसी विजेता गजे घलेको शालिग बेलायतमा बनाउँदैछ भन्ने कुरा सुनेको थिएँ।
हजुर
त्यसको लागि चाहिँ जुन यो गजे घलेको शालिग बेलायतमा बनाउँदैछ यसको बारेमा तपाईँ एज अ संयोजक
हजुर हजुर
यसको के हुँदैछ यसको बारेमा छोटकरीमा भन्नुहोस् न।
हस्, thank you मिलन गुरुजी तपाईँलाई। अनि यसको बारेमा भन्नुपर्दाखेरि म चाहिँ डार्टफोर्डमै बस्छु अनि त्यहीँ बसेको नाताले हामीले त्यहाँको काउन्सिलतिर सबैतिर अनि ब्रिगेड अफ गोर्खाजतिर सबै समन्वय गरेर अहिले हाम्रो के अरे गजे घले को स्ट्याचु बनाउने च्यारिटीहरू उठाउने क्रम जारी छ। त्यसमा अहिले तत्कालै अप्रिलको 15देखि सुरु भएको हो। अब चाहिँ 2-3 महिनामा अहिलेसम्म जम्मा 12 to 15%को के अरे रेन्जमा हामी के अरे जाँदैछौँ त्यो च्यारिटी चाहिँ। तर हाम्रो मेन टार्गेट भनेको 100,000 उठाउने हो। त्यसले गर्दाखेरि अहिले अझै पनि हामीलाई धेरै दर्शक अनि सपोर्टरहरूको चाहिँ एकदमै खाँचो छ। त्यसले गर्दाखेरि तपाईँहरूले अहिले जति पनि यो गोर्खा मिडिया हेर्दै हुनुहुन्छ, तपाईँहरूले यो गजे घले भिसी गजे घलेको चाहिँ यो न्युजलाई चाहिँ सबैतिर प्रचार प्रसार गरिदिनु हुन अनि सेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दै यति नै भन्न चाहन्छु अहिलेको यो तपाईँको क्वेसनलाई।
हजुर भाइ, यो गजे घलेको जुन स्ट्याचु कुन संस्थाले गर्दैछ कि यो गाउँले गर्दैछ, यसको बारेमा भन्नुहोस् न।
हजुर, thank you गुरुजी। यो चाहिँ हाम्रो चाहिँ British Gorkha Nepalese community Dartford भन्ने एउटा हाम्रो एउटा कम्युनिटी छ। त्यो कम्युनिटीले चाहिँ 2023देखि चाहिँ पहल गरेको हो हामीले यो बनाउने। तर सबैको एग्रिमेन्ट चाहिँ 2026को जनवरी 17मा मात्रै कम्प्लिट भएर अहिले चाहिँ हामीले भिसी गजे घलेको चाहिँ मूर्ति बनाउने अठोट गरेर अहिले चाहिँ च्यारिटीहरू पनि 10% प्लस हामीले चाहिँ उठाइसकेको अवस्था छ।
हजुर, यो डाँठोमा किन यो गर्न लागेको, यसको बारेमा पनि भनिदिनुहोस् न।
हजुर, यो डार्टफोर्डमै किन भन्दाखेरि चाहिँ अहिले हामीले यो डार्टफोर्डमा हेऱ्यो भने यता ओल्डरसटमा पनि थुप्रै नेपालीहरू छ अनि उता डार्टफोर्डतिर हेर्नुभयो भने प्लमस्टेड एरिया, वुलिच अनि यो चार्ल्टन एरिया अनि यो डार्टफोर्ड, बेक्सली, केन्ट एरियामा चाहिँ त्यता पनि लन्डन नजिक हुने कारणले गर्दाखेरि धेरै नेपालिजहरू चाहिँ त्यहाँ बसोबास गर्दै आएको छ। अनि त्यसको अलावा त्यहाँ चाहिँ नि जति पनि यो कार्यक्रमहरू, यो आउटडोर कार्यक्रमहरू हुँदाखेरि त्यहाँ एकदम पार्क चाहिँ एकदमै राम्रो ओपन एरिया छ अनि त्यहाँ डान्स अनि सबै कुरा त्यहाँ चाहिँ फेसिलिटी चाहिँ राम्रो छ। त्यसले गर्दाखेरि त्यहाँ हामीलाई नेपालीहरूलाई के अरे पछि फ्युचरमा चाहिँ इभन यङ्गर जेनेरेसनहरूलाई पनि एट्र्याक्सन हुनसक्छ। हाम्रो बाउ बाजेको चाहिँ के अरे मूर्ति पनि यहाँ रहेछ भन्ने कुरा जानकारी होस् भन्नको लागि खातिर चाहिँ हामीले त्यो बनाउन खोजेको हो। अनि एउटा एडिसनल कुरा के भन्न चाहन्छु भने अहिले हाम्रो यहाँ भिसी कुलबहादुर थापा चाहिँ नि 13वटै भिसी मध्येको सबभन्दा सिनियर अब पाउनुभएको भिसी हो भने गजे घले चाहिँ बर्मामा भिसी प्राप्त गर्ने 7 जना हुनुहुन्छ। उहाँ 7 जनाहरूमध्येमा सबभन्दा पहिलो भिसी प्राप्त गर्ने चाहिँ गजे घले हुनुहुन्छ। हो, त्यसले गर्दाखेरि यता युरोपतिर प्राप्त गर्ने 5 जना को रिप्रेजेन्टेटिभ अनि बाँकी 13 जनाकै रिप्रेजेन्टेटिभमा चाहिँ अब हाम्रो यता अल्डरसटमा कुलवीर थापा भिसी साहबको चाहिँ छ भने डार्टफोर्डमा चाहिँ हामीले यता बर्मा वारको 7 जना भिसी अनि अन्य भिसीहरूलाई पनि रिप्रेजेन्ट गर्ने हिसाबले चाहिँ त्यहाँ भिसी गजे घलेको चाहिँ स्ट्याचु बनाउन चाहेको हो।
हजुर, गजे घले नेपालमा कुन ठाउँमा जन्मनु भएको र कुन गाउँको हो त्यो पनि भनिदिनुहोस् न।
हजुर, लक्किली उहाँ चाहिँ नि म गोर्खा जिल्ला बारपाक सुलीकोट गाविसमा पर्छ मेरो गाउँ चाहिँ। अनि उहाँ पनि बारपाकबाट चाहिँ जन्मेर भर्ती भएर उहाँले चाहिँ भिसी प्राप्त गर्नुभएको हो। त्यही कारणले गर्दाखेरि उहाँ चाहिँ बारपाकको मैले त्यही जानकारी दिन चाहेँ।
ज्यू, यो जुन भिसीको मूर्ति बनाउन लागि चाहिँ हामीले जग्गाहरू चाहिन्छ होइन, जग्गा उपलब्ध हुनु पर्यो अनि प्लानिङ पर्मिसन चाहिन्छ, त्यसको लागि के हुँदैछ त?
हजुर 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 हजुर, यसको लागि चाहिँ डार्टफोर्ड काउन्सिलसम्म चाहिँ हामी 2023देखि नै लगातार समन्वय गरेर उहाँहरूले प्लानिङ पर्मिसन पनि पर्मिट गरिसकेका छ अनि जग्गा पनि एलोकेट गरिसकेका छ। यसको अलावा हामीलाई चाहिँ एउटा एक्स्ट्रा इन्फर्मेसनको लागि चाहिँ हामीलाई एउटा के अरे सिमेट्री एरिया पनि दिएको छ। त्यो एरिया एलोकेसन चाहिँ गरिसकेको छ, तर त्यसमा चाहिँ यो के अरे मान्छेको मृत्यु पश्चात त्यहाँ खरानी राख्ने एउटा एस्ट्रे जस्तो त्यो दुईवटा भल्भ भएको हो, त्यस्तो एस्ट्रे जस्तो दिन्छ अरे।
जग्गा।
त्यसमा चाहिँ इन्टायरली डार्टफोर्ड बरो काउन्सिलले फन्डिङ गरेर बनाइदिने भन्ने कुरा छ। अनि त्यसले गर्दाखेरि हाम्रो यो स्ट्याचु प्रोजेक्टमा जति पनि त्यहाँको लोकल के अरे रेजिडेन्टहरूले जसले हेल्प गर्छ त्यसलाई चाहिँ केही पर्सेन्ट डिस्काउन्ट रेटमा पनि त्यो हामीले पाउने पछि त्यो एरियामा चाहिँ उहाँहरूको के अरे आवश्यकता अनुसार त्यहाँ चाहिँ डिस्काउन्ट रेटमा पाउन सक्ने भन्ने एउटा हाम्रो कम्युनिटीले चाहिँ त्यो पनि पारित गरेको छौँ।
हजुर, यो पैसा उठाउने क्रम जारी हुँदैछ, जस्तै तपाईँहरूले च्यारिटी पनि गर्दैछ भन्छ होइन, यो पैसा जस्तै कोही संस्थाहरू अथवा इन्डिभिजुअल पैसा दियो भने यसको पैसा दिएको अनुसार जस्तै अब कोहीले थोरै दिन्छ कोहीले धेरै दिन्छ नि, त्यसको केही प्रावधानहरू छ?
हजुर हजुर हजुर, यसमा चाहिँ दुईवटा प्रावधान हामीले राखेका छौँ। एउटामा चाहिँ 500 भन्दा बढी दिने जोसुकै सङ्घ संस्था होस्, हो त्यो सङ्घ संस्था इन्डिभिजुअल अथवा बिजनेसम्यान जोसुकैले दिए पनि उहाँहरूको 30वटा क्यारेक्टर भित्र दुईजनासम्म मान्छेको नाम राख्न पाउने अथवा संस्थाको नाम राख्न पाउने, प्लस कुनैको चाहिँ नि एकजना संस्था मात्रै नभइकन संस्था र त्यो संस्थासँग आबद्ध एकजना मान्छेको अथवा हस्बेन्ड एन्ड वाइफको त्यसरी दुईजनासम्मको मान्छेको नाम चाहिँ त्यहाँ हामीले के अरे शिलालेखमा कुँदेर राख्ने के अरे एउटा प्रावधान छ भने अर्को प्रावधान चाहिँ हामीले यो मूर्ति बनिसकेपछि चाहिँ 20 पाउन्डभन्दा माथि दिने डोनरहरूको चाहिँ सबैको नाम चाहिँ एउटा बुक पब्लिस गरिन्छ हामीले। त्यो बुकमा चाहिँ सबैको नाम चाहिँ हामीले के अरे लेखेको हुनेछ। तर त्यो 20 पाउन्डभन्दा तल दिनेहरूको चाहिँ हामीले एकाउन्टिङ चाहिँ A to Z त्यो हामीले राखेको हुन्छ, तर त्यो बुकमा चाहिँ पब्लिस चाहिँ हुँदैन।
हजुर, सुरुवात कहिलेदेखि र यसको फिनिस कहिलेसम्म हुने एउटा तपाईँहरूको प्लानिङ छ त?
हजुर, यसको सुरुवात चाहिँ हाम्रो नेपाली नयाँ वर्ष 2083 लागेपछि अप्रिल 15बाट हामीले सुरु गरेको हो 2026को। अब हाम्रो टार्गेट चाहिँ 2 वर्षभित्रमा चाहिँ डोनेसनहरू सबै कलेक्ट भइसक्यो भने चाहिँ अर्को फर्दर 1 वर्ष चाहिँ यो के अरे सामानहरू इम्पोर्ट गर्ने अथवा के यहाँको के अरे लोकल कन्ट्र्याक्टरलाई चाहिँ बनाउन दिने सबै गरेर हामी चाहिँ विदिन 3 वर्षभित्र चाहिँ हामीले सबै डन एन्ड डस्टेड गर्ने हाम्रो प्लान छ। तर हाम्रो डोनरहरू चाहिँ मोर जेनरस भएर धेरै अलि छिटो अब 1 वर्षमै कम्प्लिट भयो भने हामी अब 1.5 वर्षमा पनि यो सकाउने सक्ने चाहिँ हामीले त्यो के अरे क्षमता चाहिँ हामीले राखेका छौँ।
हजुर, यो तपाईँले सुरु गरेदेखि यो नयाँ वर्षदेखि सुरु गर्नुभयो नि होइन, यसको जति पनि हाम्रो यो शुभचिन्तक अनि हाम्रो समाजहरूले चाहिँ कस्तो रियाक्सन गरिरहेको छ?
हजुर हजुर हजुर। अब अस्ति 1-2 महिनासम्म चाहिँ हामीले इन्टर्नल्ली मात्रै हामीले त्यो मेसेजिङ गरेर त्यो हामीले संस्थाको अनि एक दुईजना बाहिरको मान्छेहरूसँग इन्डिभिजुअल्ली हामीले कन्ट्याक्ट गर्दै थियौँ भने अहिले चाहिँ हामीले बाहिरबाट के अरे इमेलहरू अनि सङ्घ संस्थाको इमेलहरू पनि हामीले प्राप्त गरिसकेका छौँ। 30-35वटा सङ्घ संस्थाको चाहिँ इमेल पनि प्राप्त गरेर हाम्रो सेक्रेटरी भाइ लोकजित राजकोटीले चाहिँ हरेक सङ्घ संस्थालाई चाहिँ चार पाँचवटा डेली इमेल चाहिँ गर्दैछ। हामीले तमुधीहरूलाई पनि अस्ति नै हामीले इमेल गरिसकेका छौँ। त्यस्तै अरू हाम्रो ब्रिगेड अफ गोर्खाजमा पनि सबै युनिटमा चाहिँ जेएम साहबहरूलाई यो मेसेज चाहिँ पास गरिदिनु भनेर उहाँहरूलाई पनि हामीले इमेल चाहिँ गरिसकेका छौँ।
फन्डिङहरू चाहिँ तपाईँले जुन सबैलाई चाहिँ इमेल गरिसकेको छ है फन्डिङको बारेमा होइन, अनि अलिअलि उठ्दै पनि छ।
हजुर हजुर हजुर। अलिअलि भन्दा पनि एउटा दुईवटा कुरो चाहिँ ब्रिगेड अफ गोर्खाजको ट्रेजरीबाट चाहिँ यो वर्ष चाहिँ 500 पाउन्ड दिने भनेर उहाँहरूले बजेटै पारित गरिसकेको इमेल मलाई पठाइसक्नु भएको छ। अनि अर्को डार्टफोर्ड काउन्सिलले चाहिँ 5000 पाउन्ड चाहिँ उनीहरूले दिने भनेर पहिल्यै प्रतिबद्धता जनाइसकेको छ।
5000 पाउन्ड होइन।
हजुर
अनि यो मूर्ति सुरुदेखि फिनिसिङ गर्नेसम्मको लागि तपाईँहरूको बजेट कति जति लाग्छ भन्ने अनुमान गरेको छ?
हजुर। हामीले चाहिँ टोटल बजेट चाहिँ 100K 1 lakh पाउन्डको एस्टिमेट छ। तर अब let's say हामीले 1 लाख पाउन्ड चाहिँ उठाउन सकेन भने पनि हामीले यसको 50% मात्रै उठाउन सक्यो भने 50,000ले पनि हामीले चाहिँ एउटा ग्रेनाइटको चाहिँ स्ट्याचु चाहिँ प्लिन्थ भएको अनि माथि टपमा चाहिँ गजेघलेको अर्धकट्टी मूर्ति भन्छ त्यो चाहिँ हामीले राख्ने त्यो प्लान गरेको छ। किनभने प्लानिङ पर्मिसन अनुसार हामीले बिलो 7 फुट 6 फुट 10 इन्ची जतिको मात्रै मूर्ति राख्ने त्यो हामीलाई एलोकेट भएको छ।
पाएको छ होइन। त्यही भएर फुल एउटा मूर्ति नभए पनि अर्धकति भयो भने गर्नेवाला छ।
हजुर हजुर
हजुर, यसको बजेट पनि अलिअलि तपाईँहरूले छुट्याइसकेको छ होला नि, यति हुन्छ होला भन्ने कुरा कति तपाईँहरूले कोहीसँग सोधेको छ?
हजुर। होइन, हामीले दुई तिनवटा यहाँको इभन यहाँको के अरे त्यो स्ट्याचु बनाउने मान्छेहरूसँग पनि हामीले कुरा गरिसकेका छौँ। प्लस नेपालको पनि एक दुईजना सँग चाहिँ त्यो स्कल्पचर भन्दो रहेछ, उहाँहरूसँग पनि हामीले कुरा गर्दैछौँ। अभियसली नेपालबाट ल्याउँदाखेरि अलिक सस्तै छ, तर यहाँको के अरे कम्पेरिजन गऱ्यो भने चाहिँ यहाँ चाहिँ अलि महँगै छ।
हजुर, त्यो चाहिँ तपाईँहरू पछि विचार गर्दैछ होइन, के गर्नु हुन्छ।
हो, त्यो छ। हजुर हजुर। पछि हामीले बजेट अनुसार हामीले विचार गर्ने।
अब हामी कुराकानीको अन्त्यमा आएको छौँ।
हजुर
अन्त्यमा मैले सोध्न छुटाएको तर तपाईँले भन्न मन लागेको कुरा छ भने हाम्रो दर्शकहरूलाई भन्न सक्नुहुन्छ।
हजुर। यसमा चाहिँ के अरे हाम्रो ब्रिटिस गोर्खा नेप्लिज कम्युनिटी र डार्टफोर्ड काउन्सिल अनि ब्रिगेड अफ गोर्खाज सबैलाई म एकदमै धन्यवाद दिन चाहन्छु। सबैको सहयोग र उहाँहरूको के अरे हातमा हात दिएको र उहाँहरूको पर्मिसनबाट नै हामीले अहिले यो स्टेजसम्म हामी छौँ। अब हामी चाहिँ यो के अरे अहिले 10% टु 15%को रेन्जमा छौँ हामी त्यो टार्गेटभन्दा। अब चाहिँ यसलाई चाहिँ 6 महिना अथवा 1 वर्ष 2 वर्ष जति लागे पनि हामीले चाहिँ यो टार्गेट एचिभ गर्न साथ चाहिँ हामीले काम सुरु गरिहाल्नेछौँ। तपाईँको गोर्खा मिडिया जुन म एकदमै हेर्ने गर्छु अनि फलो पनि गरेको छु, तपाईँहरूलाई प्लस मिलन गुरुजीलाई पर्सनल्ली एकदमै मुरी मुरी धन्यवाद म र हाम्रो प्रोजेक्ट टिमको तर्फबाट। अनि हाम्रो कम्युनिटी चेयरम्यान छवि लाल गुरुङज्यू हुनुहुन्छ, उहाँको आज चाहिँ के अरे नातिनीको भात खुलाइ भएको कारणले उहाँ आउनु भएन, नत्र उहाँ पनि आउने आज प्लानिङमा थियो। अनि हाम्रो सेक्रेटरी भाइ पनि अहिले त्यहीँ बिजी हुनुहुन्छ। अहिलेलाई म पनि यति नै भन्दै सम्पूर्ण दर्शक अनि के अरे श्रोताहरूलाई, गोर्खा मिडियालाई चाहिँ सेयर, सब्सक्राइब अनि उहाँहरूलाई चाहिँ फलो गरिदिनु हुन म विनम्र अनुरोध गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद कुलबहादुर घलेज्यू, आज यस्तो व्यस्तताको बावजुद पनि अहिले हाम्रो ब्याकग्राउन्डमा नेपाल कप हुँदैछ, तपाईँले डार्टफोर्डदेखि आएर मसँग छोटो कुराकानी गर्नुभयो जुन चाहिँ गजे घलेको स्ट्याचुको बारेमा। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म लगायत सम्पूर्ण गोर्खा मिडियाको टिमबाट। र फेरि पनि अर्को पाहुना लिएर म पुनः तपाईँहरूसँग आउने नै छु। त्यहाँसम्मलाई म अनि आज मेरो पाहुना कुलबहादुर घलेज्यूलाई पनि बिदा दिनुहोस्। Thank you for watching. हाम्रो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला। Thank you very much. धन्यवाद।